योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ आनन्द पोखरेल। उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ, पूर्व मन्त्री। आज म उहाँसँग परिणाम लगातार आइरहेको छ प्रतिनिधि सभाको निर्वाचनको, यसले के सङ्केत गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले झन्नै झन्नै दुई तिहाई बहुमत ल्याउँछ भन्ने त्यो सन्देश दिइरहेको, सङ्केत त्यसो गरिरहेको छ। त अब जो पुराना पार्टी छन्, खास गरी नेकपा एमाले, नेपाली काङ्ग्रेस र समग्रमा कम्युनिस्ट राजनीतिमा विश्वास गर्ने पार्टीहरू अब के सोचिरहेका होलान्? जुन ढङ्गले जनमत ठ्याक्कै उल्टो देखियो, अर्थात् नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा, राप्रपा, मधेस केन्द्रित यी तमाम पार्टीहरू अत्यन्त सानो पार्टीको रूपमा कायम रहने देखियो। यो दृश्य यो प्रतिनिधि सभाको निर्वाचनले त्यो सन्देश दिइरहेको छ। त म आज आनन्द पोखरेलसँग यही वरिपरि केन्द्रित रहेर आउने दिनमा हुन सक्ने राजनीतिक घटनाक्रम र त्यसलाई नेकपा एमाले जस्तो पार्टीले कसरी सामना गर्ला, के सोचिरहेको होला, यही वरिपरि केन्द्रित रहेर संवाद गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने तपाईँ र म अहिले संवाद गरिरहँदा प्रत्यक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले 101 जितिसकेको छ, अर्थात् विजयको माला उसले पहिरिसक्यो। 22 स्थानमा ऊ अग्रता हासिल गरिरहेको छ। अरू पार्टीहरू तपसिलको अवस्थामा छ। र अर्को एउटा प्रश्न पनि यसैमा थपेँ, जो मधेस प्रदेश भनिन्छ, मधेस प्रदेशमा 32 प्रत्यक्षमा 31वटा राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको छ। यो समग्रमा हेर्दा नि नेकपा एमालेको अहिलेको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? ल सुनौ।
धन्यवाद। सबभन्दा पहिले त यो 82को निर्वाचन, फागुन 21 गते भएको निर्वाचनमा विजय प्राप्त गर्नुहुने सम्पूर्ण प्रतिनिधि सभाका सदस्यलाई म हार्दिकतापूर्ण धन्यवाद दिन चाहन्छु र उहाँहरूले मुलुकको लागि राम्रो काम गर्नुहोस्, राष्ट्रको लागि राम्रो काम गर्नुहोस्, जनताको लागि राम्रो काम गर्नुहोस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। नम्बर 1। नम्बर 2, आज 8 मार्च र नेपाली महिला अथवा अन्तर्राष्ट्रिय महिलाहरूको अथवा महिलाहरूको विशेष चाड। यो सन्दर्भमा म सम्पूर्ण विश्वका नारीहरूलाई र न्याय र समानतालाई लड्ने महान योद्धाहरूलाई हार्दिक सलाम गर्दै उहाँहरूको ह्याप्पी अन्तर्राष्ट्रिय नारी दिवस भन्न चाहन्छु। अब रह्यो तपाईँको तेस्रोमा तपाईँको प्रश्न। यो प्रश्न पेचिलो छ र अहिलेको ट्रेन्डले निर्वाचनमा तपाईँले जे भन्नुभएको छ त्यही कुराको अभिव्यक्त गरेको छ। यो वस्तुगत यथार्थता हो। अब नेपाली राजनीति कहाँ जान्छ, म धेरै बेसी अनुमान र मेरा आशंकाको भरमा कुरा गर्दिनँ। हामी सबैले, नेपालका सबै राजनीतिक दलले यो निर्वाचनलाई स्वीकार गऱ्यौँ, भाग लियौँ, प्रतिस्पर्धा गऱ्यौँ। प्रतिस्पर्धा यो रिजल्ट प्राप्त गरेको छ भने रिजल्ट प्राप्त गर्दै गरेको राजनीतिक दललाई के गर्छ कसो गर्छ भनेर अहिले पूर्व अनुमान गर्नुभन्दा उसको व्यवहारमै हेरेर त्यसको पूर्व अनुमान गर्नुपर्छ। तर म यति चाहिँ भन्छु,
मतलब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ व्यवहार हेरेर
यति चाहिँ भन्छु म, जुन ढङ्गले यो निर्वाचनलाई यो जेनजी आन्दोलनको पृष्ठभूमिमा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले यो सिट ल्याएको होइन।
के अरू के हो?
अर्को कुरा के हो भने दोस्रो होइन, यसो हुनको कारण पुराना राजनीतिक दलहरूसँग फ्रस्ट्रेसन त होला, असन्तुष्टि होला, त्यति मात्रै कारक होइन।
असन्तुष्टि
जति बेला अन्तर्राष्ट्रिय तागत बीबीसी जस्तो संस्थाले जेनजी आन्दोलन जुन ढङ्गले कुरूप ढङ्गले प्रस्तुत गरेर यथार्थ बाहिर नल्याइकन नेकपा एमाले त्यसका नेता केपी ओलीको विरुद्धमा जुन सम्प्रेषण गरेर र नेपालको जनमतलाई पुराना राजनीतिक पार्टीको विरुद्ध जुन परिचालन गर्ने प्रयत्न गर्यो त्यो पनि अर्को एउटा कारण हो। र दोस्रो, रोइटर्स जस्तो अन्तर्राष्ट्रिय मिडियाले जुन ढङ्गले हाम्रो विरुद्धमा लेख्ने बोल्ने काम गर्यो त्यो नेगेटिभ जनमत बनाउने काम गर्यो।
त्यसमा हामीले शङ्का व्यक्त गरिरहेका छौँ र त्यसले कता लान्छ भन्ने कुरा एउटा चिन्ता व्यक्त गरेका छौँ। दोस्रो, निर्वाचनको परिणाम आउँदै आउँदै गर्दाखेरि हिजो नै अमेरिकन एम्बेसडरले जुन कुरा अभिव्यक्ति दिए, यो सरकारसँग परम्परागत रूपमा काम गर्छौँ, त्यो कूटनीतिक भाषा हो। त्यति मात्र नभएर सुरक्षा चासोमा मिलेर काम गर्छौँ भनेर जुन खालको सन्देश दिन खोजिएको छ, हिजो जेनजी आन्दोलनको सुरुवात र यो अहिलेको निर्वाचनको परिणामले एकै ठाउँमा जोडिरहेको छ। र जसरी हामी चिन्ता गरिरहेछौँ नेपालको भू राजनीतिमा र जुन चलखेल हुन्छ र हामी अत्यन्त संवेदनशील स्थितिमा छौँ र हामीलाई प्रयोग गरेर, नेपाललाई प्रयोग गरेर, नेपालको भूमिलाई प्रयोग गरेर, नेपालको सार्वभौमिकता प्रयोग गरेर कसैले अन्तर्राष्ट्रिय भू राजनीतिको एउटा खेलाडीको पार्टनर बनाउने हो कि राजसपा त्यसको पार्टनर बनाएर आउने हो कि भन्ने चाहिँ मलाई चिन्ता छ।
हामी असफल भयौँ, जनचाहनालाई सम्बोधन गर्न सकेनौँ, त्यसकारण हामी हार्यौँ भन्न चाहिँ नसकिने।
मैले अघि एउटा शब्द भने, मास फ्रस्ट्रेसन भनेर यहीँ भनिसकेको छु। हो, त्यो मास फ्रस्ट्रेसनको लागि तपाईँले उठाएका प्रश्नहरू पनि जिम्मेवार होलान्। हो, जनताले हामीलाई जुन ढङ्गले हेरेर मत प्रयोग गरे त्यसको बारेमा त स्वाभाविक रूपमा त कमी नभइकन त निर्वाचन हारिँदै हाल्दैन। सबल पक्ष हुने त चुनाव जितेर आएका हुने, हामी 48 सालदेखि निर्वाचनमा भाग लिएका हौँ, सबल पक्ष छौँ त्यही हौँ। अहिले हाम्रा सबल पक्षलाई छोपेर दुर्बल पक्षलाई अगाडि ल्याएर त्यो दुर्बल पक्षलाई अन्तर्राष्ट्रियकरण गर्ने जुन प्रयत्न गरियो, अन्तर्राष्ट्रियकरण मात्र होइन, आरोप लगाउने प्रयत्न गरियो र बीबीसी जस्तो सम्मानित स्वतन्त्र संस्थाले पनि एक पक्षता लिएर जुन प्रचार गर्ने काम गरियो, त्यो चिज चाहिँ स्वाभाविक रूपले जनमतलाई प्रभावित गर्ने काम गर्यो हो भन्ने कुरा मात्रै मैले तपाईँले देखाउन खोजेको हुँ। मत त यहीँका मान्छेलाई, तर मतलाई प्रभावित गर्ने काम भएको कुरा यथार्थलाई सबैले स्वीकार गर्नुपर्छ भन्ने कुरा मात्रै राखेको हुँ मैले।
मेरो सवाल अर्को कहाँ हो भने तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, पार्टीको अध्यक्ष अहिलेसम्म पनि हुनुहुन्छ। उहाँको जुन ढङ्गले उहाँ पराजित आफ्नो क्षेत्रमा, आफ्नो घर भएको ठाउँमा उहाँ त्यो तहमा पुगेर पराजित हुनु। अब यो दृश्य यसो हेर्दा ओलीजी मात्रै पराजित हुनु भएन, पार्टीका अध्यक्षहरू गगन थापा अर्को ठुलो दल, हिजोको ठुलो दलै अब त सानो दल भइसक्नुभयो तपाईँहरूलाई। अब यो हामी पनि चिप्लिन्छौँ क्या कहिलेकाहीँ, ठुलो दल काङ्ग्रेस, ठुलो दल एमाले, ठुलो दल नेकपा, अब त्यो भएन, अब त सानो दल, ठुलो दल भनेको त राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै देखियो अहिलेसम्मको दृश्य हेर्दा, भलै पुरै नतिजा अझै आएपछि अनि व्यक्त गर्नु सान्दर्भिक होला। त यी दलहरूका अध्यक्षहरू स्वयं नै हारे, पार्टी हार्यो। को को? केपी शर्मा ओलीजी आफै हार्नुभयो, उहाँको पार्टी हार्यो, अर्थात् धेरै कमजोर भयो।
अर्थात् हाम्रा पदाधिकारी,
गगन कुमार थापा नेकपाको अध्यक्ष चाहिँ चुनाव जित्नुभयो, त्यो पनि एकदम ठाउँ फेर्दा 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 उहाँ पूर्वी रुकुममा पुगेर जित्नुभयो, अन्यत्र चाहिँ विगत बुझेकै रहेछ उहाँले। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष पनि उपेन्द्र यादव अर्थात् जसपा नेपालको सीके राउत, मैले यिनका नाम किन लिइरहेको छु भने जनमत पार्टीको अध्यक्ष, यी राष्ट्रिय मान्यता प्राप्त दल थिए विगतको संसदमा। राष्ट्रिय मान्यता प्राप्त दलका अध्यक्षहरू सबै प्रायः हारे, मात्रै पुष्पकमल दाहाल एकजना बाँकी रहे, अनि रवि लामिछाने पनि अब राष्ट्रिय स्वतन्त्र पार्टी जित्यो। त यस अवस्थामा ओलीजी अब के निरन्तरता कि अथवा तपाईँको धारणा, ओलीजी त जे गर्नु होला त्यो छँदैछ, तपाईँको हकमा तपाईँ चाहिँ के भन्नुहुन्छ? ओलीजीलाई पार्टी अध्यक्षबाट राजीनामा दिनुहोस् वा सम्हालेर लानुपर्छ, हाम्रो अभिभावक हो तपाईँ भन्ने ठान्नुहुन्छ, के भन्नुहुन्छ सुनाउन।
अब अहिलेको जुन हारको कारण छ नेकपा एमाले हार्ने कारण, यसको अलिकति पृष्ठभूमि चर्चा गर्ने भने मैले अघि एउटा बाह्य कारण अलिकति राखेँ। यो निर्वाचन हार्नको लागि आन्तरिक कारण पनि हुन्छ। पहिलो कुरा राजनीतिक दल नेकपा एमाले, म समाजशास्त्रीय दृष्टिकोणबाट के भन्छु भने चारवटा शब्द, चारवटा अक्षर VANE, van. र हामीले, मेरो अनुभूति, हामीले भ्यालु अफ the people, जनताको कुन महत्त्व हुन्छ, जनतालाई कसरी सार्वभौम हुन्छ, सार्वभौम सत्ता जनतालाई कसरी ट्रिट गर्नुपर्छ, उनीहरूको ध्यानलाई कसरी आफूतिर केन्द्रित गरिराख्नुपर्छ भने जनताको महत्त्व हामीले बुझ्न सकेनौँ, बुझेन।
बुझेनौ। एक,
एक एटिच्युड अफ the people, यो भ्यालु छ, उनीहरूको के पर्सेप्सन बनाएको छ त राष्ट्र, राजनीति, दल आदिहरूलाई उनीहरूको एटिट्युड के छ, ती चिजलाई हामीले विश्लेषण गर्न सकेनौँ र आफ्नै ढङ्गले जनताको एटिट्युडलाई नै परिभाषित गऱ्यौँ।
दुई,
दुई, र नर्म्स अफ the people, उसको आनी बानी, चाल चलन, संस्कृति, दललाई हेर्ने दृष्टिकोण हो, मान्छेको व्यक्तिको हुन्छ नि त, त्यो मान्यतालाई अथवा सांस्कृतिक राष्ट्रवादको पक्षलाई कुरा गर्दाखेरि हामीले त्यसलाई ध्यान दिन सकेनछौँ। चौथो, एक्सपेक्टेसन अफ पिपुल, युवा, गरिब, किसान, मजदुर सबै तह वर्गका जनताको एक्सपेक्टेसन के थियो त्यसलाई हामीले ठिक ढङ्गले परिभाषित गर्न सकेनौँ। त्यसकारण हामी जनताबाट टाढिएर गएछौँ लामो समयसम्म सत्तामा बसेर पनि। ती चिजलाई ध्यान नदिनु एउटा प्रमुख कारण हो भन्ने मलाई लाग्छ। यो मलाई मात्रै होइन, नेकपा एमाले सिङ्गो राजनीतिक दलहरूले, पुराना भनिने राजनीतिक दलहरूले यी चिजलाई ध्यान दिनुपर्छ। र दोस्रो कुरो, यो निर्वाचन हार्नको लागि जति बेला हामी के मात्रै ध्यान दियौँ पार्टीहरूले, जो नेपाली काङ्ग्रेसमा होस्, माओवादीमा होस्, नेकपा एमाले होस्, हामी कमिटी जित्ने प्रक्रियामा लाग्यौँ, व्यक्तिलाई केन्द्रित गरेर कमिटी जित्ने प्रक्रिया लाग्यौँ। कमिटी जितेर मात्रै राजनीति जितिँदैछ, जित्नुपर्ने राजनीति हो, प्रतिस्पर्धामा जित्नुपर्ने हो, त्यो कुरा छोड्यौँ। कमिटी जित्ने क्रममा जनता पनि छोड्यौँ र असहमत राख्ने पङ्क्तिलाई पनि छोड्यौँ हो। नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा धेरै छोडेर हिँड्नुभयो। यो चिज र आम रूपमा राजनीतिक दलहरूले कमिटी जित्यो भने राजनीति जित्ने क्रममा लाग्नु पर्थ्यो, त्यसमा ध्यान पुगेन। व्यक्ति जितेपछि हामी त्यसैमा वरिपरि लाग्यौँ। र अनि तेस्रो कुरा जस्तो नेकपा एमालेकोसँग टिकट दिँदाखेरि जुन खालको विधि अप्नाइयो, पदाधिकारी बसेर निर्णय गर्नुभयो, पदाधिकारीले आफूलाई कहाँ पाएको पर्छ त्यही ठाउँमा टिकट लिएर जानुभयो, अरूलाई लाइक माइन्डेडको आधारमा टिकट दिने प्रयत्न गर्नुभयो। लाइक माइन्डेडको आधारमा टिकट दिँदाखेरि पनि पार्टीले नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री घोषणा गरेर गयो, तर 164 जना कसैले पनि यो निर्वाचनको अवधिमा केपी ओलीलाई पिकअप गरेनन्, यो हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट भनेर उहाँलाई ब्यानरबाट प्रचारै गरेनन्,
मतलब जान कतै जाने स्थिति भएन।
भएन। उहाँ जाने स्थिति भएन, बोलाउँदै बोलाउनु भएन। त्यस हामीले टिकट दिएको मान्छे, हामीले टिकट दिएको मान्छेले केपी ओलीको सही गरेको मान्छेले नबोलाउनुको अर्थ उनीहरू पनि केपी ओलीप्रति अविश्वास छ, केपी ओली डिफेम छन् भन्ने भाष्य निर्माण गरे, तर सिङ्गो पार्टीले आफू डिफेम छु भन्ने कुरा भएन।
त्यो किन नबोलाएको ओलीजीलाई?
त्यसै गरी केपी ओली त यिनी कारणले हार्ने, यिनी कारण मूल रूपमा हार्नको लागि, किन आफ्नै पार्टी पङ्क्तिले उहाँलाई बोक्दैन, लिएर जाँदैन, निर्णय कार्यान्वयन गर्दैन, इन्डिपेन्डेन्ट क्यान्डिडेटको जसरी अगाडि बढ्छ भने हारको कारण बन्दैन। मानसिक रूपले डिफेन्सिभ स्थिति तयार भएर केपी ओली हार्नु। दोस्रो त्यस अनि अर्को कुरा के भने आफू पनि हार्नुभयो, पार्टीको नीतिलाई नबोकेपछि त उसलाई पनि पत्याउँदैन हो, यो चिज भयो। र चौथो, आम मास फ्रस्ट्रेसन र पिपुल्स साइकोलोजीलाई पनि हामीले बुझ्न सकेनौँ। साइकोलोजीलाई बुझ्यो भने त त्यही अनुसार ट्रिट हुन्छ। हाम्रा परम्परागत एजेन्डा, परम्परा सोच राख्यौँ, त्योभन्दा अघि डिजिटल प्लेटफर्मले दिएका सन्देश, डिस्कर्डमा गरिने छलफल, त्यसले गर्ने प्रभाव, अन्तर्राष्ट्रिय जगतले गरेका जुन खालको हामीमाथि, कम्युनिस्ट आन्दोलनमाथि, मार्क्सवादमाथि गरेको प्रहारलाई पनि हामीले विश्लेषण गर्न अनदेख गऱ्यौँ। र यी चिजहरू मूल रूपमा यो निर्वाचन हार्नको लागि जिम्मेवार छन्। यी चिजलाई हामीले ठिक ढङ्गले अगाडि बढेको थियो, निर्वाचन हार्नुपर्ने थियो। अब केपी ओली हार्नुभयो, यो आम ट्रेन्डले मूलत केपी ओलीलाई के भने जसले स्वीकार गरे पनि नस्वीकार गर्ने यथार्थ सत्य के हो भने केपी ओली राष्ट्रको लागि र राष्ट्रियताको लागि, देशभक्तिको लागि एउटा अबल मान्छे हो नेपाली पोलिटिक्समा। र उहाँले जुन खालको आफ्नो कार्यकालभित्र 72देखि उहाँ चाहिँ उसमा आउँदाखेरि 81सम्म आइपुग्दाखेरि अथवा 82सम्म आइपुग्दाखेरि जुन खालको राष्ट्रको लागि, विकासको लागि, निर्माणको लागि जुन खालको एउटा पर्सनालिटी डेभलप गर्नुभएको थियो, मुलुकलाई जे गर्नुभएको थियो, त्यसले गर्दा अन्तर्राष्ट्रिय जगत तागत, विशेष पश्चिमा तागत र दक्षिणतिरको तागतको रिसाएको थियो। त्यो तागत केपी ओलीलाई देख्न चाहँदैन थियो।
तर आन्तरिक हाम्रो शक्तिले त दुत्कार्यो, अर्थात् यो भाषा प्रयोग गर्दा तपाईँलाई नमिठो लाग्ला, घृणा गर्यो, उहाँ असफल हुनुभयो, पार्टी यो तहमा पुग्यो। राजनीतिमा त नैतिकता हुन्छ नि सर। त के गर्ने त अब ओलीजी के गर्ने?
मैले सही कुरा
पार्टी यो तहमा पुग्यो, सकियो म भन्दिनँ, छ बिउ जीवित छ, तर पार्टी त शर्मनाक पराजित भयो,
त यसैलाई म एउटा कुरा भन्छु, मैले अहिले आन्तरिक कारणको बारेमा त मैले 4-5 वटा कुरा तपाईँलाई दिइसकेँ र मास फ्रस्ट्रेसन सबभन्दा मूल कुरो भनेर भनिसकेँ। यो चिजलाई नेतृत्व गर्न सकेनौँ हामीले, काङ्ग्रेसले पनि सकेन, नेकपा अरू पार्टीले पनि गर्न सकेनन्।
असफल भइयो
त्यस कारण त्यो असफलता नै हो। त्यो गर्नु त हामीले पर्थ्यो नि त, अरूले गर्नु पर्थ्यो। हामी नेकपा एमालेलाई जिताउनु नेकपा एमाले गर्नु पर्थ्यो, काङ्ग्रेस जिताउनु काङ्ग्रेस, यो असफलता हो अब रह्यो।
हो। अब के गर्ने त भन्न?
तर अब हामी चाहिँ केबाट चिन्तनबाट चाहिँ गाइडियन मान्छे हौँ भने नि, हामी जनताको बोध जनता मदन भण्डारीको विचारबाट गाइडियन मान्छे हौँ। मदन भण्डारी के भन्नुहुन्छ भने त्यति बेला त भर्खरै संसदीय चुनावमा कम्युनिस्टले भाग लिनु चाहिँ हुँदैन भन्ने एउटा लामो बहस चलिरहेको बेला उहाँले के भन्नुहुन्छ भने हामी निर्वाचनमा भाग लिन्छौँ, प्रतिस्पर्धामा भाग लिन्छौँ, हामी शान्तिपूर्ण र संवैधानिक कानुन बाटोबाट जान्छौँ र प्रतिस्पर्धा श्रेष्ठ हासिल गर्छौँ। जनताले श्रेष्ठ हासिल गरेर राज्यसत्ताको केन्द्रमा जाऊ भनेर बस्यो भने, आदेश दियो भने त्यो अनुसार राज्य सञ्चालन विकास निर्माण र राष्ट्रियता जोगाएर जान्छौँ, मूल समृद्धि लिएर जान्छौँ। यदि जनताले हामीलाई त्यो अनुमति दिएन भने हामी भुइँमा बस्न पनि तयार छौँ, पिर्कामा बस्न पनि तयार छौँ, चटाइमा बस्न पनि तयार छौँ। त्यसो भएको कारणले गर्दाखेरि कम्युनिस्टहरू कहिल्यै पनि निराश हुनु हुँदैन, अगाडि बढिरहनु भन्नु छ। अहिले नेपाली जनताले हामीलाई हो भुइँमा बस्न, पिर्कामा बस्न, जनताको तहमा जाऊ र तिमी वर्ग चिन्तन र वर्ग आधार क्रमशः तिमीले घुमाएका थियौ, वर्गीय पक्षता घुमाएका थियौ, दलाल नोकरशाही पुँजीवाद अन्तर तागतसँग चाहिँ सम्झौता गर्दै थियौ र कुशासन जनताले भनिरहेको थियो तिमीले पत्याउँदै थिएनौ, भ्रष्टाचारको एउटा ठुलो फिरस्त थियो त्यसलाई तिमीले नियन्त्रण गर्न सकेनौ, तिमी चट्टाइमा गएर सचेर आऊ भनेर जनताले जुन हामीलाई जनादेश दिएका छन्, हामी कम्युनिस्टहरू के विश्वास गर्छौँ भने मदन भण्डारीको प्रकाशभित्र, र मदन भण्डारी भन्नुहुन्छ एउटा सर गरिब रहेसम्म यो भू धरातल एउटा सर गरिब मार्क्सवाद जिउँदै हुनेछ, एउटा भोका नाङ्गा रहेछन् मार्क्सवाद जिउँदै हुनेछ र द्वन्द्ववाद जिउँदै हुनेछ। यो संसारको अहिलेको सृष्टि, चाहे त्यो अणुको कुरा होस्, चाहे एटम बमको कुरा होस्, यही द्वन्द्ववादको एउटा संस्कृतिबाट अगाडि बढेको चिज हो। त्यो विश्वास राख्ने कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू अब जनताको बिचमा जान्छन्, माटोमा जान्छन्, फेरि पुनर्जीवित भएर आउनेछन् भन्ने विश्वास हो। अब त्यसै जाँदाखेरि तपाईँको प्रश्नमा आएँ, तपाईँ जाँदाखेरि नेतृत्व के लिएर जानुहुन्छ? यही नेतृत्व लिएर जाने हो कि अर्को नेतृत्व लिएर जाने भने तपाईँको बार बार सिधै प्रश्न यी तपाईँले गरिरहनु भएको छ। यो गरिरहँदाखेरि मेरो मान्यता के हो भने हाम्रा नेताहरू मैले जस्तै अहिलेको राजनीतिक परिस्थिति र यसको आउटपुटलाई बुझेका छन्। कुनै पनि कारण द्वन्द्ववादी कारण सोद्धाखेरि अन्तर्राष्ट्रिय तागत मात्रै प्रबल होइन, आन्तरिक कारण पनि त्यत्तिकै प्रबल हुन्छ। आन्तरिक कारणको नेतृत्व आफूले गरेको छ भने मेरो नेतृत्वले यो चुनाव सकिएपछि, रिजल्ट आइसकेपछि केन्द्रीय कमिटीमा बैठक राखेर यो नेतृत्वले आत्मसमीक्षा गर्नेछ, नेतृत्व निर्णय गर्नेछ र भोलि कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनलाई भड्खालामा पार्न हुँदैन र म यसको लागि असक्षम रहेछु भने मैले बाटो छोड्नुपर्छ भने पनि चिन्तन गर्ला भन्ने मेरो विश्वास छ। मेरो नेताप्रतिको त्यो विश्वास छ। त्यो विश्वासको कारणले गर्दा यो अहिले म यो लडाइँकै बेलामा वर्ग सङ्घर्षको यो अहिले म निर्वाचन नेकपाले वर्ग सङ्घर्ष भन्छ, किनभने हामीले हराउने वर्ग प्रतिस्पर्धीलाई हो। त्यसो भएको कारणले गर्दा अहिले वर्ग सङ्घर्षको लडाइँभित्र छौँ, किनभने कति सिट आए, कति सिट आयो नि, कति सिट आउन बाँकी नै छन् र हाम्रो 110 सिटको नतिजा आउनै बाँकी छन्।
जति आए पनि तपाईँहरू तेस्रो दल, तेस्रो सानो दल काङ्ग्रेस र तपाईँहरू तेस्रो, काङ्ग्रेस दोस्रो, तपाईँहरू तेस्रो।
जहाँ जहाँ त्यसलाई स्वीकार गरेका छौँ, त्यसलाई त्यो स्थिति भएको कारणले गर्दाखेरि यो भोलि केन्द्रीय कमिटीको आफ्नो जुरिडिक्सनभित्र पर्छ र त्यसमा स्वयं अहिलेका श्रद्धेय अध्यक्ष केपी ओलीले नै आफ्नो विचार र धारणा लिएर आउनुहोला। म केन्द्रीय कमिटीको सदस्यहरूले मेरा विचार पनि राख्नेछु।
तपाईँको सल्लाह चाहिँ नमाएको सल्लाह चाहिँ के अलि राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस्, नयाँ पुस्तालाई हस्तान्तरण गरे तपाईँलाई नै राम्रो हुन्छ। 75 वर्षको भइसक्नुभयो, अब धेरै कति थेगिरहने भन्ने त्यो पनि छ कि
यो अहिलेको मनस्थितिमा कुनै नेतृत्वलाई युवा त्यो गर भनेर म भन्दिनँ। मलाई भन्ने राइट कति बेला रहन्छ भने केन्द्रीय कमिटीको बैठकमा रहन्छ। म प्रक्रिया केन्द्रीय कमिटीको बैठकमा रहन्छ, प्रक्रियामा जाने मान्छे हो म, किनभने मैले किताब लेखेको छु, किताब भनेको छु, म 6वटा नलाई पालन गर्नुपर्छ भन्ने मान्छे हुँ।
भन्नुहुन्छ त्यहाँ चाहिँ
एक, नीतिको रक्षा गर्नुपर्छ, जो पास गरेका छौँ गल्ती होस् सही होस्। नेतृत्व जो हामीले निर्वाचित गरेका छौँ त्यसलाई मान्नुपर्छ, अनि निर्णयलाई मान्नुपर्छ, पार्टीले गरेको फैसलालाई, ती निर्देशन कहिलेकाहीँ बैठकमा बस्छ निर्देशन त्यसलाई मान्नुपर्छ। त्यसै प्रत्येक पार्टी कार्यकर्ताहरू नैतिकवान, अनुशासन, चरित्रवान हुनुपर्छ। अर्को न र चौथो नतिजालाई विश्वास गर्नुपर्छ।
सङ्गठित र नेतृत्वमा रहेको मानिसले
मान्छेले नतिजा हामीले ल्याउन सकेनौँ, त्यो नतिजा नेगेटिभ आएको छ भने त्यसको जिम्मेवारीको प्रश्न आउँछ नि। जिम्मेवारी म पनि त हो नि, अनि केपी ओली मात्र होइनन्, जिम्मेवारी त पदाधिकारी पनि त हुन् नि। र केपी ओलीलाई वरिपरि घेरामा राखेर हो र गलत ढङ्गले फिडिङ गरेर, किनभने सबै पार्टी कार्यकर्ताहरू के छ परिस्थिति भनेर त केपी ओलीलाई सबै थाहा पाउने कुरा हो नि त। मिरर लाएर हेरेर म पुग्दैन नि, तलबाट ल्याउने जिल्ला अध्यक्षहरू केन्द्रीय कमिटी सदस्यले दिनुपर्ने सुझाव हो नि त। त्यो सुझावमा कति हामीले भूमिका खेल्यौँ, स्थिति बिग्रिया छ भने, तर म देख्छु जो उहाँको छेउमा गए उहाँलाई खुसी पार्नलाई राम्रो छ मात्रै भने, त्यहाँ हामी चाहिँ जिम्मेवार छैनौँ। त्यहाँ यो श्रृङ्खलाभित्र हामी को को जिम्मेवार छौँ यो नेगेटिभ रिजल्ट हुनुको लागि, सत्तामा भएर सत्ताबाट चाहिँ बहिर्गमन हुने जुन परिस्थिति तयार भयो, को को जिम्मेवार छौँ? अहिले निर्वाचनको प्रश्न मात्रै होइन, हिजोदेखिको प्रश्नको बिचमा जोडिएर हामीले समीक्षा गर्नुपर्छ। त्यो समीक्षा गरेर केन्द्रीय कमिटीले एउटा फैसला गर्नेछ।
र यो फैसला आज म केन्द्रीय कमिटीको बैठकभन्दा अगाडि त्यो फैसला गर्ने जिम्मा मेरा श्रद्धेय नेताहरूलाई छोडिदिन्छु मैले।
त्यो तपाईँको पार्टी नि अब त्यो संसारमा जसरी कम्युनिस्ट हौँ भन्नेहरू बढारिँदै गएका छन्, छिमेकी देशमै पनि म यसो ज्योति बसु सम्झन्छु, अहिले भारतमा कम्युनिस्टहरूको अभिगत देख्दैछु। त्यो संसारकै कैयौँ युरोपियन मुलुकहरू, यो सारा संसारमै तपाईँको विचारमा नेपालमा के अब लामो समय कम्युनिस्ट राजनीति जीवित रहन्छ?
मलाई के हामीले कम्युनिस्ट राजनीतिको कुरा गरिरहँदा हामीले शास्त्रीय मार्क्सवाद, शास्त्रीय लेनिनवादलाई अभिव्यक्त गरेका हौँ। हामीले आफूलाई रूपान्तरण गरेर प्रतिस्पर्धाको राजनीतिलाई विश्वास गरेका हौँ।
नाम किन मार्क्सवादी लेनिनवादी त?
नामको बारेमा भोलि महाधिवेशनले फैसला गर्ने कुरा अहिलेसम्म आजको दिनसम्म हामी मार्क्सवाद लेनिनवादलाई मार्गदर्शन मान्ने, जबजलाई मार्गदर्शन मान्ने, कम्युनिस्ट आन्दोलनलाई नेपालमा मात्र अन्तर्राष्ट्रिय ढङ्गले मार्क्सवादलाई नै नयाँ ढङ्गले पुनर्व्याख्या गरेर पुँजीवादसँग हतियार बोकेर होइन, सङ्घर्ष गरेर होइन, जनताको मतद्वारा क्रान्ति पुरा गर्नुपर्छ भनेर हामीले मदन भण्डारीले अगाडि बढ्नुभएको छ। अहिले क्रान्ति भयो, कम्युनिस्ट पार्टी र लेफ्ट ओरिएन्टेड सोसलिस्ट पार्टीलाई बाहिर राखेर जुन सङ्घर्ष ब्यालेटले भएको हो नि त, शान्तिपूर्ण भएको हो नि त। तर यो जनताको मत सधैँ स्थायित्व त हुँदैन। 48 सालको एउटा क्रान्तिको नेता थिए, 62 सालको अर्को क्रान्तिको नेता थिए, अहिले त्यो जेनजी आन्दोलनको अर्को नेता भएर आए। यो त यही प्रक्रिया हो नि त। यही प्रक्रियाभित्र जनताको जनमत एकै ढङ्गले सधैँ अगाडि बस्छ र अरू पार्टी बाहिर जान्छ। हिजो बेलायतको पार्टीमा हेर्नु 2 सिट ल्याएको थियो, यी भारतको बीजेपी अहिले पुरा 4 पटक सत्ता चलाएको छ, 2 सिटै आएको स्थिति। त्यहाँदेखि संसदीय राजनीति स्वीकार गरेको पार्टीले अनि र मार्क्सवादलाई एउटा प्रतिस्पर्धामा उभ्याएको पार्टीले अहिलेको रिजल्टबाट चाहिँ अब एमाले सिद्धियो भनेर म निष्कर्ष निकाल्दिनँ। मैले मदन भण्डारीको एउटा सच्चा उत्तराधिकारी भएकोले पृथ्वीमा एउटा बोका नाङ्गा र द्वन्द्व नहुन्जेल मार्क्सवाद जीवित रहन्छ। अन्तर्राष्ट्रिय शान्तिको पक्षमा आवाज उकाल्छ, जनताको पक्षमा आवाज छ, न्यायको पक्षमा आवाज बुलन्द गर्छ। त्यहाँदेखि यो बुलन्द गर्ने शक्ति कहिले पनि मर्दैन, यो सामाजिक न्यायको पक्षमा छ।
सर, यो अलिक पृथक ढङ्गले मैले तपाईँहरूले त एउटा इतिहास तय गर्नुभएको थियो, लामो राजनीतिक यात्रा, सङ्गठनात्मक संरचना, एउटा दर्शनलाई आधार बनाएर विचारलाई अघि बढाएर तपाईँहरू चल्नुभयो। काङ्ग्रेसले पनि लामो राजनीतिक इतिहास तय गर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीको एक खालको मान्यता छ, मधेस केन्द्रित दलहरू र अर्को पहिचानका कुरा गर्नेहरू पनि केही न केही एउटा स्लोगन मुद्दा तय गरेर राजनीतिमा होमिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी जुन छ यो भुलुक्कै आयो र त्यसमध्ये पनि अरूको चर्चा छैन, एक मात्र पात्र बालेन शाह अर्थात् बालेन्द्र शाह, उनको चर्चा छ र उनको नेतृत्वमा तपाईँ यसो सम्झनुहोस् त, पहिचानका कुरा गर्नेहरू पनि स्वाहा, मधेसी हौँ हामी भन्नेहरू पनि स्वाहा। मधेसमा 32 प्रत्यक्षमा 31 राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो, मात्र एक अहिलेसम्म म यसो हेरेँ समानुपातिको त केही आउला ककसको, तर मात्रै एक, त्यो पनि मोहम्मद आफ्ताब आलमको छोरा, जसको पृष्ठभूमि आलमको पृष्ठभूमि कस्तो छ, उनको छोराले जिते। अनि कम्युनिस्ट हौँ भन्नेहरूको पनि यो हविगत, अनि राज संस्था, हिन्दू राष्ट्र, सनातन भन्नेहरूको पनि यो हविगत। अब न ज्वरो देखिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको, माथि मात्रै देखिन्छ, भर्खर जन्मिएको छ, एकाएक यो तहमा आयो। अब यो के हो, यो तपाईँको बुझाइ सुनाउ न।
यो अत्यन्त राम्रो प्रश्न गर्नुभयो। अहिले मुलुकको राष्ट्रिय राजनीति हाम्रो कारणले, हाम्रो सामाजिक बनोट, हाम्रो वर्ग संरचना, हाम्रो जनताको अभिव्यक्तिले मात्रै पुग्दो रहन्छ। किन कनेक्सन जरा जरासम्म कनेक्सन हुँदो रहेछ। हाम्रो शिक्षा र संस्कृति पनि आयातित भइसकेका छन्। हाम्रा छोराछोरीहरू पनि यो मुलुकबाट बाहिर भएका छन्, उनीहरूले त्यो मुलुकको उसलाई चाहिँ त्यो विचारलाई उनीहरूलाई प्रभावित गरेको छ। त्यस कारणले गर्दा अहिले
तर त्यो अवस्था त बनाउनु त तपाईँहरू हो नि त, बालबालिका बाहिर जानुपर्ने, गुजारा गर्न जानुपर्ने, पढ्न जानुपर्ने।
ठिक छ, मैले भने यो फेरि यसको म आम रूपमा बाहिर बाहिर जाने कुरासँग दुनियाँमा कसैले रोक्न सक्दैन। चिनका अमेरिका छन्, अमेरिकाका चिनका छन्, यो अन्तर्राष्ट्रिय कुरा हो, यो स्वतन्त्रताको कुरा हो, अन्तर्राष्ट्रिय सम्बन्धको आधारमा यो रोक्नु, यसले पार्ने प्रभाव भनेको मैले त्यति मात्र होइन, नेपालको राज्य र राज्य संरचना त डिप स्टेटले प्रभाव पार्छ भन्ने कुरा देखिहाल्यो। एउटै मात्रै मैले भने निर्वाचन आयोग, नेपाली काङ्ग्रेसको डिबेट, हाम्रो पार्टी माधव नेपाल, हाम्रो पार्टीबाट विभाजन 3 महिना लाग्यो पार्टीलाई मान्यता दिनलाई। काङ्ग्रेसको विभाजन हुँदाखेरि 4 घन्टामा दियो, बेलुकासम्म पर्खेर हो।
संवैधानिक निकायको नियुक्ति त संवैधानिक परिषदले गर्छ सर। संवैधानिक परिषदमा त तपाईँहरू नै हुनुहुन्थ्यो नि त।
यो सबै म एउटा सिरियस तपाईँलाई एउटा
एमाले काङ्ग्रेस यिनैको त कब्जा थियो, अरू कसले गरे हो र उहाँहरूलाई नियुक्ति?
यसलाई यसरी जेनरलाइज नगरौँ, अहिले हामी गम्भीर परिस्थितिमा छौँ। यस्ता चिजहरू म एउटा यति बेला विभिन्न निधिको एउटा भनाइ आइजिपी नियुक्ति गर्दाखेरि हो,
उनले पुस्तकै लेखेका छन्।
भारतीय एम्बेसीले चासो लियो भन्ने तपाईँले उनले पब्लिकली भनेका छन् भन्दाखेरि हाम्रो
चासो कहाँ? विमलेन्द्र निधि भारतीय राजदूतलाई रञ्जित रेलाई सोध्न गए, हजुर आइजिपी को नियुक्त गरौँ हजुर भनेर सोधे। अनि त्यसपछि रञ्जित रेले लेखेको पुस्तक हेर्नुहोस् न तपाईँ। अनि रञ्जित रेले के भन्यो भने तपाईँ अरे आप तो उप प्रधानमन्त्री है देश का, आप तो गृहमन्त्री हैं, आप ही कीजिए न, मेरे को क्यों पूछ रहे हो? उनले जवाफ दिए। अनि भोलिपल्ट त प्रहरीका हाकिमहरू, एआइजीहरू, डिआइजीहरू लाइन लागेर पुगे, म हजुर मलाई बनाउनु पर्यो भन्दै।
ठ्याक्क मैले
यो पुस्तकमा नै उनले लेखेका छन् के।
ए हो मैले भने हाम्रो, मैले धेरैपल्ट भनेको छु, हाम्रो मानसिकता नेपाल राज्य सञ्चालन गर्ने राजनीतिक नेताको मानसिकता वैदेशिक औपनिवेशवादलाई आत्मसात गरेको एउटा स्थिति हो। त्यो विभिन्न निधिको प्रकरणभित्र नै प्रमाणित भएको छ।
ठिक,
र दोस्रो यस्तै मैले सुन्दै थिएँ, मेयर हुनुभन्दा अगाडि नै अमेरिकन एम्बेसीमा बालन गएका थिए, मेयर भइसकेपछि अमेरिकी एम्बेसीमा गए, अनि मेयर भइसकेपछि प्रधान सेनापतिले भने स्थानीय तहको नेतालाई प्रधान सेनापति किन भेट्नु पर्थ्यो भन्दा यो खालको हाम्रो संवैधानिक निकाय हामीले कानुन र संविधान पुरा गर्ने तर तयारी मान्छेहरूलाई नियुक्ति गर्थ्यौँ गर्ने रहेछ कि जसलाई डिप स्टेटले प्रभाव पारो भनेर भन्छौँ, डिप स्टेट हाम्रो चाहिँ कब्जामा रहेछ। हिजो हामीले त्यसलाई अन्देख गऱ्यौँ,
मतलब हाम्रो देश डिप स्टेटको कब्जामा रहेछ भने त्यो अहिले मात्रै थाहा हो।
कब्जामा रहेछ भन्ने कुरा स्वीकार गर्नुपर्छ। मैले त अहिले अब प्र्याक्टिकली देखिएपछि
सूचना अनि प्रसारण यत्रो 37-38 वर्षदेखि सर काङ्ग्रेस र कम्युनिस्टको सरकार थियो, के हेरे भने?
म के हेरे होइन, काङ्ग्रेस र कम्युनिस्ट पनि त्यहाँभित्र देशभक्त पनि छन्, राष्ट्रवादी छन्, त्यहाँभित्र प्रायः मान्छेहरू पनि छन्, तिनले त्यहाँभित्र प्रभावित गर्छन्। आज नेपालका राजनीतिक दलहरूलाई वैदेशिक तागतले डिनर कुटनीतिको नाउँमा, विदेश भ्रमणको नाममा हो, अनि ऊ एमाले भइदिन्छ एमालेको छेउमा जाँदा, काङ्ग्रेसै भइदिन्छ काङ्ग्रेसको छेउमा जाँदा। तपाईँले पार्टी यो गर्दा यसो हुन्छ, तथ्याङ्कले यो देखाउँछ भने तथ्य ल्यापटप बोकेर जान्छ त्यो तागत हो, इन्फ्लुएन्स गर्छ, अनि हो कि हो कि जस्तो लाग्छ, निर्णय तहमा पनि त्यही पुग्छन् हो। कसैको दोष र गुणको पनि हामीसित डाटा सिस्टम छैन हो, डाटा त अन्तरले प्रत्येकले अन्तर राखेको छ, भावी अन्तै बनिएको स्थिति, यो खालको स्थितिमा हामी फँसेका छौँ। त्यसलाई हामीले पराजित गर्न सकेनौँ। राज्य सत्ता सञ्चालन गरे पनि राजनीतिक केन्द्र भएको भएपछि हामी त्यसलाई नियन्त्रण गरेर त्यो नेपालीपन बनाउन सकेका रहन्छौँ भनेको प्रमाणित भयो। त्यो तागत पनि अहिले राष्ट्रको पक्षमा जसले चलायो अमेरिकन युथ काउन्सिल, त्यसका नेता तपाईँ हेर्नुहोस् न। अर्को कुरा पनि तपाईँलाई म भन्छु, जेनजी आन्दोलनमा रवि, बालेन र जेनजीहरू बेग्ला बेग्लै ठाउँमा थिए। बालेन र शाहजीले जेनजीलाई चाहिँ निर्देश गरिरहेको कुरा बाहिर आयो। रविजी जेलबाट भागेर फर्केर आउँदाखेरि अनि जेनजीले विरोध गरेको प्रधानमन्त्री भएर आउँदाखेरि भन्दाखेरि जब पार्टीहरूले चुनावमा भाग लिने तय र निर्णय गरिसकेपछि रातारात कहाँ पुगे? यो आन्दोलनको नायक रासपला बनाएर बालेनजी पनि त्यहाँ जोडिए। त्यो एकादिन सैद्धान्तिक वैचारिक फरक बस्दाखेरि सर्पवृक्ष भेक्तहरू एक ठाउँमा आउने कसले बनाउन सक्छ? तपाईँ मैले होइन, त्यो पनि जसका मालिक जो जो चलेका थिए। अब तिम्रो त्यही ठाउँमा जानुपर्छ भने जेनजीका नामका सुदन गुरुङलाई टियुबीहरूलाई पनि त्यहीँ ल्याइदिए, बालेन्द्र शाहलाई पनि त्यहीँ ल्याइदिए। अब कुलमान घिसिङ चाहिँ त्यति बेला मान्दा रहन्छ कि त्यो आएर नि गए। त्यो तागतलाई एउटा ल्याउने बित्तिकै मैले के अन्तर्राष्ट्रिय तागतको समर्थन यही तागतसँग हुन्छ र सरकार जेनजीले बनाएको छ। नेपालको बाहिरदेखि मेसिनरी पनि त जेनजीकै हुने भए अथवा राष्ट्र स्वतन्त्र पार्टीको भए। निर्वाचनमा पनि ती एजेन्सीहरू सेनाहरू बाहिर आए। तपाईँले बिर्सिनु भएको छैन, समय कति छ बाँकी छैन भन्न त धेरै मन लाग्छ। 2036 सालको निर्वाचन पनि सेनाले गराएको हो। सूर्य थापा प्रधानमन्त्री थिए, त्यति बेला सबभन्दा लोकप्रिय नेता बीपी कोइराला होइन 36 सालको आन्दोलनको, त्यो जनमत त्यसरी गएको थियो नि त हो। अहिले पनि सेना 36 सालकै प्रक्रियाबाट अगाडि आएको थियो, पछि ब्याक भएर राजनीतिक दलहरूले आलोचना गर्दा जुनसुकै घेरामा जान्छ, मतपेटिका हामी बोक्छौँ भने होइन र। यी सबै षड्यन्त्र यति नेपाली जनताको अहिले मोबाइल संस्कृतिभित्र देखिन्छ। जब भिडियोहरू त अब हाम्रा बाबाआमाहरू पनि मोबाइल त राख्छन्, सबभन्दा धेरै जो भाइरल हुन्छ त्यही मेरा बाबाआमा कहाँ पुग्ने त हो नि हेर्ने। त्यो भाइरल त को भएको थियो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी। अनि आउँदाखेरि त्यो एमा उसले दुःख पाएको के गर्यो भन्दाखेरि गाउँका बुढी आमाहरू, होइन नानी म त एमाले थिएँ, तैपनि त्यो बालेन र त्यो रविलाई के दुःख दिएको भनेर भन्ने स्थिति त यो अहिलेको सामाजिक समाज त्यहाँसम्म पुग्यो। त्यसलाई हामीले हेरेनौँ, हाम्रो कमजोरी हो त्यो चाहिँ। यी सबै चिजले गर्दाखेरि रासपा यसरी आएको। त्यस कारण मलाई चिन्ता कहाँनिर छ भने उसले अहिले तपाईँले भन्नु हारे, अहिले हामीले मात्रै हारेका हौँ, कम्युनिस्टले मात्रै हारेको, पुँजीवादले हारेको छैन। वित्तीय एकाधिकारको प्रवक्ता त अमेरिका हो नि त, उसले सिधै समर्थन गरेको छ हो, उसमा काम गर्ने कुरा गरेको छ, अरू सबैले खुसी व्यक्त गरेका छन्। पश्चिमा तारो तपाईँले जाति पहिचान संस्कृति खोइ हरायो, पहिचान हरायो भन्नु, पहिचानलाई उचाल्नेहरूले पनि यसलाई समर्थनले पहिचान कहाँ आउँछ त? युरोपियन युनियनले पहिचानको नाममा चाहिँ होइन अगाडि बढाउने संस्कृति उसको कल्चरली त्यही उसको छ, पहिचानको नामले नै यसलाई समर्थन, पहिचानको छुट्टै जातीय पहिचान क्षेत्रीयताका मुद्दा जसलाई उठाउन लाग्यो नेपाललाई कमजोर बनाउन त्यहीँ लगे। त्यहाँ लनको मतलब के थियो भने दुई तिहाई पुर्याउनु, यो संविधान आफू अनुकूलको संविधान संशोधन गर्नु उनीहरूको चाहना थियो, त्यो चाहनाको तहमा पुग्याए। त्यसमा एउटा साइलेन्ट मुलुकको विरुद्ध मनोवैज्ञानिक क्रान्ति भयो। यी सबै कुराले पारे, हाम्रा आवाज नसुन्ने स्थिति तयार भयो। त्यसो भएको कारणले गर्दा यो हुन्थ्यो, हामीले 30-35 वर्षसम्म
हामी अलोकप्रिय भयौँ भन्नुहोस् न, जनताका माझमा हामी अलोकप्रिय भयौँ, जनताले स्वीकारेनन्।
अलोकप्रिय बनाए होइन बनाए। म यो के कुरा स्वीकार गर्दैन, जनताहरूले पनि हामीलाई तिमी अलोकप्रिय छ भनेनन्,
होइन, नतिजाले त त्यही देखियो।
नतिजाले देखायो। म तपाईँलाई एउटा प्रश्न भन्छु, एउटा गाउँमा कार्यक्रममा जाँदाखेरि 1000 मान्छे जुलुसमा सहभागी भएको छन् हो, भोट आयो 332।
आउँछन्, भोट हाल्दैनन्, गाडीमा बोकेर लगाएको छ त्यसैले अर्को पार्टीलाई भोट हाल्छ।
मैले के भने यो मनोविज्ञान। अनि उनीहरू के भन्छन् भनेदेखि पार्टीलाई सबक सिकाउनु छ, पार्टी त हामी तिमीहरूकै हौँ, हो, तिमीहरूले गल्ती गरेका छौ, हामी एकपल्ट हेर्ने।
त यो नेतृत्व चाहिँ अयोग्य भयो, नालायक भयो भन्ने रूपमा मान्छेले बुझे।
यो खालको चाहिँ न्यारेटिभ तलब बनाएका थिए, त्यही रिजल्ट दिए। अब हामीले पनि त सोच्नुपर्छ नि हो।
सच्चिने कसरी सच्चिने?
हामीले, म त नेकपा एमालेको सन्दर्भमा के भन्छु भने पहिले हाम्रा पार्टीको बिचको अन्तर्विरोधलाई सम्बोधन गरिनुपर्छ पहिलो कुरा। मैले भने नि अघि भनेको थिएँ नि गरेर अघि भनेको थिएँ नि
आत्मसमीक्षा गर्ने र पर्यो भने आफै विवेक प्रयोग गर्नुहोस्, तपाईँ आफूलाई यसो समीक्षा गर्नुहोस् अनि बाटो तय गर्नुहोस् भन्नु।
कमिटी मैले भने कमिटी जितेर हुँदैन, राजनीति जित्नुपर्छ भन्ने कुरो नेतृत्व सोच्नुपर्छ पहिलो एक नम्बरमा। दोस्रो नम्बरमा यो कम्युनिस्टहरूको जात कस्तो भयो भने अलिकति असहमति हुने बित्तिकै हो अर्कालाई निस्तेज गर्ने हो। हिजो इतिहास त पुष्पलाललाई गद्दार भन्यौँ हामीले, पुष्पलाल देशभक्त राष्ट्रवादी कम्युनिस्ट पार्टीलाई मरेपछि मात्रै असल भन्न ठाउँमा पुग्यौँ हामी। विश्लेषण गलत गर्ने अनि अर्कालाई दोष लाउने, सिङ्गो रूपमा नेपाली कम्युनिस्ट आन्दोलन त्यही आएको छ भोलि चाहिँ। र नेकपा एमाले कस्तो अवस्थामा पुग्यौँ भनेदेखि मदन भण्डारीको जब जब उनले मात्र होइन मैले पनि ल्याएको भन्ने ठाउँमा पनि पुग्यौँ, उहाँलाई अवमूल्यन गर्ने ठाउँमा पनि पुग्यौँ हामी है। र
मतलब अहङ्कार बढ्यो, दम्बी भयौँ।
हामी कम्युनिस्टहरू दम्बी भयौँ। यतिसम्म कि म कम्युनिस्ट पार्टीको सदस्य बन्छु भन्दाखेरि विद्या भण्डारीको लिगेसी जोडिएको, के अरे मदन भण्डारीको लिगेसी विद्या भण्डारी सदस्य पनि नदिने कन्जुसाइ गरियो।
अहिले अलि सम्झना आउन थाल्यो विद्याको।
अनि मैले तपाईँको अगाडि विद्या भण्डारीलाई सदस्य दिनुपर्छ भन्ने मान्छे म यहीँ छु, केन्द्रीय कमिटी बोल्ने मान्छे यहीँ छु, सम्झने।
त्यो भएको भए अलिक पृथक तस्बिर आउन सक्थ्यो।
मैले अहिले देखेँ जब हामी प्रतिरक्षा त भयो चुनावमा जाँदाखेरि केपीओलीलाई कहाँनिर बोलाउने स्थिति भयो। यदि विद्या भण्डारी पार्टी सदस्य भएको भए मुलुकभरि नेकपा एमालेको पक्षमा प्रचार गर्नुहुन्थ्यो।
पार्टी सदस्य भएको भए कि पार्टी अध्यक्ष भएको भए?
होइन, पार्टी सदस्य भएको भए पनि पुग्थ्यो, अहिले मात्रै भए भएको नि मुलुकभरि जान्थ्यो।
सदस्य मात्रै भएको भए मतलब निषेध गरियो, त्यो गलत भयो, त्यो गलत भयो यसको अर्थ।
सदस्य गलत हो, उहाँले त त्यसको बावजुद पनि पार्टीलाई भोट दिऊ भन्नुभयो नि, सदस्य दिएको छैन, बाहिर राखेको छ, केपी ओलीले जित्नुपर्छ भन्नु, सबैलाई जस्तोसुकै पार्टीको आन्तरिक विवाद हल गरेर पार्टीलाई एकताबाट भोट देऊ त भन्नु पनि। त्यो विवेकता हामी स्वयंभन्दा गैर पार्टी सदस्य विद्या भण्डारीबाट छ नि त हो। त्यो अबका आउँदो दिनमा हामीले विद्या भण्डारीलाई मूल प्रवाहीकरण गरेर लिएर जानुपर्छ।
आउने दिनमा विद्या भण्डारीलाई मूल प्रवाहीकरण गरेर लिएर जानुपर्छ, अर्थात् विद्यालाई एमालेमा प्रवेश गराउनु पर्छ भनेको यसको अर्थ के नेतृत्व पनि हो भन्न खोजे।
म भण्डारीलाई पनि मूल प्रवाहीकरण गर्नु। दोस्रो त्यो त भोलि प्रक्रियाको कुरा, यो कम्युनिस्ट पार्टी प्रक्रियाको कुरा हो। सदस्य भयो नि अनि नेतृत्वको कुरा आउँछ, सदस्य नभएकोलाई म नेतृत्वको कुरा गरेर पत्रकार तपाईँले सोधे जस्तो कहाँ उत्तर दिन सक्छु? प्रक्रियाभित्र ल्याउनुपर्छ। प्रक्रियाभित्र ल्याइसकेपछि पार्टीको एउटा छवि निर्माण हुन्छ, केपी ओली, विद्या भण्डारी अरू सहित छवि निर्माण हुन्छ। त्यसपछि पार्टीलाई कम्तीमा विधिमा गुटबन्दीको आधारमा अगोसी ठाउँमा निर्णय गर्ने, लाइक माइन्डेड संस्कृति गर्ने, राम्रो काम गर्नेलाई नै फरक मत राखेको कारणले गर्दा नामिया नेट गर्ने, माटिया मेट गर्ने कल्चरबाट पार्टी माथि आउनुपर्छ।
अब यहाँ सर म अर्को
यस अनि अर्को अब एउटा अब त्यसपछि यो पार्टीलाई मैले भने मदन भण्डारीले दिएको निर्देशअनुसार जनताको बिचमा जानुपर्छ। गाउँ खाली छन्, वर्ग खाली छ, उनीहरूसँग जनतासँग हामी सम्बन्ध टुटेको छ, त्यो सम्बन्ध जीवित गरेर गयौँ भनेदेखि कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनलाई नेपालको सन्दर्भमा अन्त कहाँ सकिए कहाँ सकिएन मलाई थाहा छैन, नेपालको सन्दर्भमा पुनर्जीवित गर्छन्। हामी नेकपा एमाले 64 सालमा यस्तै यस्तै दशा भोगेर आएका थियौँ, हामीले पुनर्जीवित भएर आएका छौँ। हाम्रो पार्टीमा लामो आक्रमण छ, 54 सालको विभाजन, 78 सालको विभाजन, पार्टीभित्रको होइन एकले अर्कालाई खुल्याउने तल जाने विभाजन छ। यो कल्चरलाई अहिलेको हारले, अहिलेको पराजयले हामीलाई ठुलो शिक्षा दिएको छ। यसबाट उत्रिन सक्छौँ र आउँदो निर्वाचनमा एमालेलाई फेरि तपाईँको अगाडि लोकप्रिय पार्टीको उपस्थित गराउने त्यो तागत मसँग छ, नेकपा एमालेसँग छ।
सुनिँदैछ गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन आज सार्वजनिक हुँदैछ। अब यसको अर्थ हो तपाईँको पार्टीको नेतृत्व पङ्क्तिका मानिस जो सरकारमा सामेल थिए उनीहरूको बारेमा एक खाले धारणा त पक्कै होला। यो त धेरै कष्टमा पो एमाले र काङ्ग्रेसको नेतृत्व प्रवेश गर्दैछ जस्तो अर्थ लाउँदैछन् मानिस।
यसो कार्की आयोगको प्रतिवेदन किन यति लामो समयसम्म दिएको त 3 महिनाको म्याद हो, रोकियो, त्यसभित्र पनि कारण होला नि।
रोकियो भन्न खोजे, त्यसले प्रभाव पार्छ, चुनाव भाँडिन सक्छ, ओलीजी भड्किन सक्ने खतरा हुन्छ, त्यसकारण चुनावसम्म ठेलठाल गरौँ, त्यसपछि सत्य तथ्य सार्वजनिक गरौँ, अनि नयाँ आउने सरकारले जे गर्छ गर्छ भन्नेमा सायद सुशीला कार्कीले बठ्याइ गरिन्, ओलीजीले पनि रोक्न चाहेको बालुवाटारमै गएर अहिले चाहिँ रोकिदिनुहोस् है प्रतिकूल हुन्छ भनेर भनेपछि रोक्या भन्छन्।
एक्ज्याक्टली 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 होइन किन होइन ओलीजीले त सार्वजनिक गर भनेर भनेको थियो, तपाईँ वक्तव्य पनि सुन्नुभएको थियो होला है, त्यो सार्वजनिक गर।
हो, नेताजीहरू त एउटा भन्छन् अर्को गर्छन् नि त, बाहिर र भित्र अलग
त्यो अर्को त्यो कुरा सुशीलाजीलाई चाहिँ के छ भने सुशीलाजी बिचरा मन्त्रीमा सदस्य पनि ठिक छ, मैले किनभने रेडिमेड क्याप्सुललाई, रेडिमेड सल्लाहकारलाई, रेडिमेड राज्य संयन्त्रलाई परिचालित गरेर प्रवक्ता बनाएको हो।
बिचरा सब ठेगान लगाइदिइसक्यो नि, बिचरा भन्नुहुन्छ तपाईँहरूलाई।
त्यस कारण म उहाँले चुनाव जुन ढङ्गले भयो उहाँलाई म thanks भन्न चाहन्छु है। र दलले गरेको भन्दा चुनाव डेमोक्रेटिक भएको छ, दोहोरिनु परेन निर्वाचन, शान्तिपूर्ण भयो, जनताले मत हालेका छन् होइन, यी चिजहरूको बारेमा आउँछ। तर रेडिमेड क्याप्सुललाई अगाडि बढाउँदाखेरि कुन बेला स्ट्राटेजी बनाइदिने त बालेनलाई नै आफ्नो स्ट्राटेजी बनाउने अर्काले बनाइदिएको छ, सल्लाहकार भनौँ न बनाइदिएको स्थिति छ। त्यो पुँजीवादलाई जोगाउनलाई, पुँजीवादलाई प्रवर्धन गर्नलाई अहिले अमेरिकाको आक्रामक राजनीतिक स्थितिबाट जुन ढङ्गले नमान्नेलाई अपहरण गरेर ल्याएर थुनेर ड्रग केस लाउने, नमान्नेलाई बङ्करभित्र मार्ने कल्चरभित्र यो त साइलेन्ट बौद्धिजनले मनले हराएर अगाडि बढाउनु त डेमोक्रेटिक देखिन्छ नि बाहिरबाट देख्दाखेरि, त्यसमा माहिर अन्तर्राष्ट्रिय खेलाडीको अगाडि हामी हारेका छौँ। नेपाली राजनीतिक तागत हालेको छ तथाकथित पपुलिजमको आधारमा मुलुकलाई अगाडि बढाउनु गर्छ।
मेरो प्रश्न
यसले मलाई चिन्ता, जितलाई म बधाई दिँदा दिँदै पनि यसले मलाई चिन्ता नेपालको राष्ट्रियता, नेपालको संस्कृति, नेपालको परम्परा, नेपालको मूल्य मान्यतामा चाहिँ धावा बोल्ने हो कि डर छ, नेपालको पहिचानै गुम्छ कि भन्ने चिन्ता छ। तर नेपालका कम्युनिस्ट पार्टी र काङ्ग्रेसहरू 7 सालको निरङ्कुशतातिर पनि प्रतिकूलतामा जुधेर आएका हुन् र पञ्चायतको पनि प्रतिकूलतामा जुधेर आएका हुन्, 46 सालको आन्दोलन प्रतिकूलतामा जुधेर आएका हुन्, 62-63 शान्ति प्रक्रियामा एउटा रिस्क मोलेकै हुन्। अहिले पनि त्यो ठाउँमा छन्। फेरि पनि अरू कुनै पार्टी पनि अर्को 5 वर्षपछि इतिहासमा त होलान्, संसदभित्र नै हुने छैनन्। अहिले आएका बाढी भेल अराजक तत्त्व हिँड्दा हिँड्दै गएर टिपेर बसेका मान्छेहरू, त्यस्तो हेर्छु नि म बायोडाटा, कोही त राम्रा बुद्धिजीवी छन्, ती आएका मान्छेहरूले मुलुकको नेतृत्व अगाडि बढ्छ भन्ने कुराले होइन, मुलुक कतै जोखिममा पर्छ कि भन्ने चिन्ता चाहिँ मलाई चाहिँ
सर, 7 सालको क्रान्ति भन्नुभयो, 46को क्रान्ति अर्थात् आन्दोलन, जनआन्दोलन, 62-63को भन्नुभयो, त्यो त इतिहास भयो। त्यसमा त तपाईँहरू गौरव गर्नुहुन्छ। जुन नेतृत्व अहिले जसले कब्जा अर्थात् जनताको तर्फबाट कब्जा है, त्यो यसो हेर्नुहोस् न, मतबाट 2/3 बहुमत, सालाखाला 2/3 बहुमतमा उनीहरू प्रवेश गर्दैछन्। तपाईँहरूलाई त सोध्नै पर्दैन। अब त संविधान संशोधन पनि हुन्छ, हर ढङ्गका ऐन पनि बनाउन सक्छन्, हायर एन्ड फायर पनि, ऐन बनाए त हायर फायर गर्न सकिन्छ नि त, त्यस ऐन अनुसार विधिको शासन कानुन राज भने त त्यही जस्तो ऐन भन्छ त्यो अनुसार जाने हो।
यो सारा चिज एकलौटी गर्न सक्छ। राष्ट्रिय सभा छ, त्यसले संविधान संशोधनमा अलिकति बाधक पक्ष हुन सक्छ राष्ट्रिय सभा। त यस्तो अवस्थामा नि 12 बुँदे दिल्ली सम्झौता गर्ने, गौरव ठान्ने, 62 63 त्यो च्याप्टर क्लोज। 46 सालमा परिवर्तन गऱ्यौँ हामीले, ठुलो महान परिवर्तन गऱ्यौँ, त्यो पक्ष पनि यो अहिलेको परिवर्तन त्यो नदेखेको पक्ष छ, अर्थात् नयाँ शक्ति छ। त यो त तपाईँहरू कहाँ हराउनु भएको, तपाईँ त ध्वस्त हुनुभयो तपाईँहरू त।
होइन, तपाईँ यति निराशावादी कुरा नगर्नुहोस् न, किन म राजनीतिक प्लेयर्स म हुँ, हाम्रो पार्टी हो, समाजमा भएका वर्गहरू हुन्।
न निराशा होइन भने तस्बिर त्यही छ।
त्यस कारण हामीले आवधिक 5 वर्षको निर्वाचन व्यवस्था गरेका छौँ। अब संविधान संशोधन गरेर अब सधैँ अकण्टक सत्तामा बस्छु भनेर त लिन आँट गर्दैन होला नि।
होइन, संविधान त आफ्नो अनुकूलको हुने भयो नि त।
अकण्टक अब होइन होइन, उहाँहरूले हामी राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा अरू सबै पार्टीलाई प्रतिबन्ध लगाउने पख्नु, त्यो पनि संविधान लेख्न सक्दैन, पख्नु, त्यो पनि लेख्न सक्दैन।
तपाईँले ल्याएको परिवर्तन यो गलत छ भनेर अर्को कोर्समा लैजान सक्छ नि त। अब प्रतिबन्धको कुरा होइन, प्रतिबन्ध त कहाँ गर्ने कुरा हुन्छ।
मैले भने वर्स केस भनेको के के परिवर्तन गर्छन् भन्दाखेरि न त्योसम्म पुग्न सक्ने राइट पाए उनीहरूले।
कोर्स मतलब नराम्रो ढङ्गले जाँदा भन्न खोज्या,
अहिले यसो हेर्दाखेरि
प्रतिबन्ध लगाए त फेरि अर्को ढङ्गले जोडी खोजौँला भने होला, त्यो मूर्खता गर्दैन।
त्यो पनि गर्न सक्लान्। अनि हाम्रा नेताहरूलाई कार्की आयोग मार्फत जेल पनि हाल्न सक्लान्। सबै पार्टी कार्यकर्ता जेल जाँदैन, एकपछि अर्को उत्तराधिकार पनि तयार भएर बसिरहन्छ। त्यसै गर्दाखेरि मैले तपाईँले भने जस्तो के गर्छ नेतृत्वलाई भनेर तपाईँले जुन भनिरहेको छ नि, म त्यही कारण भनिरहेको छु मेरो नेतृत्वलाई अप्ठ्यारोको परेको बेलामा चाँदे लाएर खेद्ने कुरा यो हिजो कम्युनिस्ट आन्दोलन भएका छन्, यो चिज अहिले नेकपा एमालेको कल्चरभित्र हुनुहुँदैन भनेर मैले तपाईँले भनेको उत्तरलाई कूटनीतिक ढङ्गले जवाफ दिएको कुरा हो। त्यसो भएको कारणले गर्दा हामी नेतृत्वलाई सम्मान गर्छौँ, विश्वास छौँ, अभिभावकलाई स्वीकार्छौँ, नयाँ नेतृत्व निर्माण गरेर जान सक्ने तागत पनि राख्छन्। सबै खालको प्रतिकूलता जे संविधान अनुसार चले, प्रक्रिया अनुसार चले, दुई तिहाई बहुमत त उनीहरू बहुमत प्राप्त, त्यो उहाँलाई राइट, त्यो राइट छ, तर त्यो
होइन, त्यो त उसलाई बहुमत 2/3 हो भने त उनीहरू आफ्नो ढङ्गले चल्छन् नि, सोध्न सक्छन् तर निर्णय आफू गर्छन् के।
राइट छ, त्यो राइटको उनीहरूले प्रयोग गरे भने मेरो दुःख मलाई हुँदैन। तर यी जनताहरू जसले भोट दिएका छन् उनीहरूलाई के भ्रम दिएका छन् भने यिनले संविधान पनि मान्छन्, सुशासन पनि ल्याउँछन्, नेपाललाई नि बचाउँछन्, राष्ट्रियताको पनि संरक्षण गर्छन्, संस्कृति धर्म र मूल्य मान्यतालाई नि आत्मसात गर्छन्, अहिलेका दलभन्दा बेटर हुन्छन् भनेर भोट दिएका हुन् नि। नेपाली जनता जहिले पनि देशभक्त छन्, जुधेका जनता हुन्। त्यसै उनीहरूको त्यो कमी देखे भनेदेखि
देशभक्त भएर तपाईँहरूलाई विस्थापित गरे अहिले।
होइन, अहिले उनीहरूलाई जुन इल्युजन छ मैले भने त ती मान्छेले पार्टी छोडेको छैन त भनेको छ नि त। अहिले पनि बैठकमा आउँछ नि ती मान्छेहरू त्यही पार्टीको भनेर।
यो त कस्तो भयो भने नि सर, त्यसलाई म पछार्न त पछार्थेँ तर मराले मलाई खुट्टै टेक्न दिएन, त्यसकारण मात्रै म हारे, मलाई पछारिदिए भने जस्तो भयो।
त्यसो मैले त्यसो भनेको छैन।
यो मान्छे त हाम्रै छन् तर भोट मात्रै अन्यत्र दिए भने त त्यो अर्थ लाग्छ कि
तपाईँले अहिले होइन अहिले यो छ नि संसदीय पोलिटिक्स भनेको जनता भनेको आफ्नै ढङ्गले चल्ने, उनीहरू आफ्नै निर्णय गर्छन्। तर अहिले यो निर्णय गरेको जनताले अबको 100 दिनपछि के भन्ने छन्, उनले भनेका छन् नि सबै नेताहरूलाई जेल हाल्छु, फाइल खोल्छु 48देखि सबै सहकारी
46 पछिको आय आर्जन स्रोत खोल्छु, त्यो त ठिकै हो त।
उसले मान्छेले यो मान्छेले यसरी बुझाएको थियो, यसरी बुझाएको धमाधम जेल हाल्छन् भनेर त्यसलाई कानुनी प्रक्रिया पुर्याउनु पर्ला तपाईँले भने जस्तै एक।
मतलब अकुत सम्पत्ति अस्वाभाविक सम्पत्ति छ भने त ठिकै हो नि।
अनि दोस्रो अर्को उनीहरूले के गरेका छन् भनेदेखि सहकारी पीडितलाई म एक कति दिनभित्र पैसा दिन्छु भनेका छन्, स्रोत त बताएको छैनन्, त्यो पैसा कसले दिन्छ उनीहरूलाई? अहिले जिताउन प्रचार गरिदिने रोइटरले दिन्छ कि बिबिसीले दिन्छ कि हो, अथवा म सुरक्षा संयन्त्र र अन्तर्राष्ट्रिय स्ट्राटेजी मसँग हात साझेदारी गरेर आइपिएसमा लाग भन्ने दिन्छ कि सहकारी पैसा, त्यो जनताले हेर्छन्। त्यो असम्भव कुराहरू जुन ढङ्गले बोलेका छन्, के अरे रातारात मल कारखाना बनाउने कुरा पनि चितवनमा गएर बोलेका छन् होइन, राम रोशनलाई आच्छा बनाउने, हेटौँडा सिमेन्टलाई चाहिँ चाउचाउ फ्याक्ट्री जस्तै गरी वाइआई चाउ फ्याक्ट्री जस्तै नियमित रूपमा चलाउन नाफा, यी सबै तमाम कुराहरू थोरै बोल्दा पनि धेरै कुराहरू आएका छन्। मान्छेले हेर्ने त त्यसैको कसीमा होला नि यो सरकारलाई पनि।
तपाईँहरू एक्लै जस्तो लाग्दैन। जस्तै नेपाली काङ्ग्रेसको जो सभापति छन् गगन थापा, तपाईँहरूसँग दूरी कायम गरिरहेका छन्। तपाईँहरू बीच कम्युनिस्टहरू पनि विभाजित हुनुहुन्छ। यो यसो हेर्दा हामीलाई धेरै अप्ठ्यारो छ जस्तो लाग्दैन?
यी सबै मान्छे एजेन्डामा आउनुपर्छ। अहिले कहाँ कहाँ के के छन् थाहा छैन, एजेन्डामा आउनुपर्छ। उसलाई त गगनजीलाई त इल्युजन थियो, भ्रम थियो। मैले शेरबहादुर देउबा जस्तालाई त र केन्द्रीय कमिटीको बहुमतलाई त निर्वाचन आयोग मार्फत खाइदिएँ विश्व महाधिवेशनको नाममा। अब काङ्ग्रेस सचियो सुध्रियो, काङ्ग्रेस फर्स्टमा चाहिँ प्रधानमन्त्री हुन्छु भनेर प्रचार गर्दै जाँदा मधेसलाई जोड्ने भनेर प्रचार गर्दै गर्दा
काङ्ग्रेस बदल्यौँ देश बदल्छौँ उनको स्लोगन।
देश बदल्छु भन्ने काङ्ग्रेसलाई र देउबा उसलाई गगनजीलाई पनि देखाइदियो नि त, कति सिट जिते, अहिले पनि कति सिट जिते के जिते भन्दा नेतृत्व त सबैसँग सखाप छन्,
दोस्रो सानो पार्टी, तेस्रो सानो पार्टी तपाईँहरू
सखाप छन्। त्यसकारण अहिले जुन हिजो उनीहरूको मनमा जे पार्टीगत दलगत रूपमा जो खालको मन थियो, यो एमालेको विरुद्ध हो, केपी ओलीको विरुद्ध भन्थ्यो, सिंह रूपमा हिजोको सिस्टमका राजनीतिक दलको विरुद्ध रहेछ भनेको त प्रमाणित भयो नि त। अहिले भइसकेपछि अब काङ्ग्रेस पनि त्यही पुरानै स्वरूपमा रहिरहन्छ। उहाँले भनेको थियो अर्कालाई चाहिँ नैतिक आधार राजीनामा दिनुपर्छ भन्नेले उसले आफूले नैतिक आधार राजीनामा दिनुपर्ने त आयो भने म माग गर्दिनँ है, फेरि मैले मागेको होइन, होइन जसले जो
मागेको चाहिँ होइन, त्यो माग्यो भने फेरि ओलीजीले पनि दिनुपर्छ भन्नु पर्यो नि त तपाईँले।
प्रश्न अर्कालाई गरिन्थ्यो त्यही प्रश्न आफूतिर पनि तेर्सिन्छ नि त। त्यसकारण मैले भन्ने गर्छु, त किन अहिले भन्दैनस् भन्दा म पार्टी नेता हुने ख्वाब राख्ने मान्छे, अहिले मैले सडकबाट बाहिरबाट केही भन्यो भने भोलि नेता हुँदा पनि त अर्काले त अम्लो ठड्याउँछ नि, त्यसमा म सिस्टममा बोल्छु भनेको पनि।
कहिलेसम्ममा तपाईँहरूको पार्टीको आधिकारिक धारणा समग्रमा आउला? कहिले सबै छ?
अब यो निर्वाचनको सबै रिजल्ट आइसक्छ होइन, परिणामहरू उसको, त्यसपछि एउटा तह पुग्छ, सरकार बनाउन प्रमुख दलमा माग गर्नु पर्यो।
निन्द्रा त राम्रै लाग्यो यो परिणामहरू सबै आउँदा।
होइन यो एउटा यो छ,
राजनीतिक मानिस सबभन्दा बढी निराश हुन्छन्, सबभन्दा बढी आक्रोश उग्र हुन्छ भन्छन् के।
मैले होइन, म काठमाडौँमा भोट माग्दा उम्मेदवारलाई लिएर भोट माग्दै गर्न जाँदा, दोलखामा उम्मेदवारलाई भोट माग्दै लिएर जाँदा साना नानीहरूले घन्टी अङ्कल घन्टी अङ्कल भनेको, अनि छतबाट घन्टी बजाइदियो त देखाएको थियो नि त। त्यो यो हारको अहिले रिजल्ट आएपछि मात्रै
मतलब यो तहमा पुगिन्छ भन्ने पूर्वाभास अथवा पूर्व अनुमान विश्लेषण तपाईँहरूको थियो?
मलाई कहिलेसम्म थिएन भने निर्वाचन 6 गतेबाट हो, हामी माघ 6 गते राख्यौँ, फागुन 1 गतेसम्म हामीले वाञ्छित सिट ल्याउँछौँ भनेर भनेका थियौँ। फागुन 1 गतेसम्म काठमाडौँमा रासपा भन्ने देखिएको थियो, दरखास्त भएर उम्मेदवार मात्रै थिए र मान्छे तपाईँले भन्नुहुन्छ रासपाको चुनावको रिजल्ट बाहिर आएन र पुरा उपत्यकामा त जित्दैन क्या भन्ने मान्छेको न्यारेटिभ पनि थियो। त्यतिर मैले के भनेको थिएँ भने अहिले आजको बोलेको मैले त्यो आजको दिनमा चुनाव भयो भने रासपा एक सिट पनि आउँदैन भनेको थिएँ एउटा मिडियामा, अहिले भाइरल भएको छ त्यो मान्छे खोजी खोजी आनन्द पऱ्यो। मैले त्यो भने त्यो सबै आजको दिनमा निर्वाचन भयो भने रासपा काठमाडौँमा आउँदैन भनेर बोलेको थिएँ मैले। अब भोलि के हुन्छ भन्न सक्दिनँ, मैले यही शब्द बोलेको थिएँ, राजनीतिमा त्यही हुन्छ। जब फागुन 1 गतेबाट पनि त्यो चाहिँ जब 10 गतेबाट जुन खालको रेज रासपाप्रति देखियो, भाइब आयो, त्यसलाई मलजल गर्ने काम बिबिसीको भिडियो र रोइटर्सको समाचारले एउटा इन्टेलेक्चुअल्सहरूलाई जुन ढङ्गले परिचालित गर्यो, हो जस्तो बनाइदियो, त्यो पहिलेदेखि मान्छेको धङधङ्गी छैन थियो, त्यसलाई चाहिँ विचारमा परिणत गर्यो। त्यसपछि
अलि के कोर्स करेक्सन अलिक गर्नु ठिक हुन्छ कि जस्तो लाग्न थालेको छ कि तपाईँहरूलाई के लागिरहेछ?
कोर्स अब
मतलब यही रूपमा चाहिँ राख्दाखेरि धेरै राम्रो हुँदैन कि जस्तो सिस्टमको बारेमा
कोर्स करेक्सनको कुरा भनेको आधारभूत होइन। हामी अहिले पनि नेकपा एमाले यो 62-72को संविधानको पक्षमा छ, यसैभित्र
हुबहु
कतिपय सुधार गर्नुपर्ने कुराहरू सुधार गर्नुपर्छ भन्ने बारेमा हामी सहमत छौँ। त्यहाँदेखि संविधान संशोधनको एजेन्डा हामीले हिजै हाम्रो ठाउँबाट नि सम्बोधन गर्ने प्रयत्न गरेका हौँ।
मूलभूत चाहिँ संविधानमा कुन संशोधन गर्न पाइँदैन?
अहिले त्यो तहमा यति बेर निराशा भएर खुसी भएर हो हामीले भन्ने होइन। अहिले स्वाभाविक रूपले राष्ट्रिय एकता, राष्ट्रिय शक्तिहरूको बिचको राष्ट्रिय एकता, राष्ट्रिय सांस्कृतिक राष्ट्रवादको नेपालको पहिचानको लागि जरुरी छ भन्ने कुरा चाहिँ म पहिले पनि भन्थेँ। सांस्कृतिक राष्ट्रवादको कुरा तपाईँको अगाडि पनि मैले बोलेको छु। यो चिज एकता भयो भने नेपाललाई कसैले हराउन सक्दैन। र दोस्रो कुरा, जुन खालको वैचारिक उपनिवेशवादले तयारी क्याप्सुलहरूले, मैले एउटा आर्टिकल लेखेँ चुनावको बारेमा है, राता भन्ने चिजहरू सबै मिठाई हुँदैनन्, विदेशी क्याप्सुलहरू सधैँ औषधि हुँदैन भनेर मैले लेखेको छु। मेरो फेसबुक प्रोफाइलमा गयो भने यो तपाईँले देख्नुहुन्छ है। राता भन्ने चिजहरू सबै मिठाई हुँदैन, विष पनि हुन्छ, र विदेशी क्याप्सुलहरू सधैँ औषधि हुँदैनन्। यो चिजबाट नेपाली जनता र हामी र नेकपा मुक्त हुनुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आनन्द पोखरेल, नेकपा एमालेका केन्द्रीय सदस्य। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।